They watching me.
Hey fam, good morning and welcome back to my channel. के छ त तपाईँहरूको खबर? मेरो त एकदम बेठिक छु होइन, बिराम भएर 4 दिन सुतेर उठेर फेरि त्यस्तै त्यस्तै छ होइन। अहिले नै हाल खबर त्यति साह्रो भनिराख्नु पर्दैन। त्यही हो, अब मेरो त बेहालत छ आजकल, किन रुगाले मार्नै लागिसकेछ। अहिले नि लास्ट गाह्रो भइरहेको छ। आज त कुदाउनै मन छैन यार। उताबाट डेलिभरी सुरु गर्ने बेला एकजनासँग एउटा स्कुटर हरन नबजिकन आएर रहेछ, धन्न ठोकेन। अनि त्यो पछि फेरि मेरो त्यसमा चाहिँ मेरो धन्न ठोकेन, त्यो पछि चाहिँ फेरि अर्कोसँग लम्बै धन्नै ठोकेन, अर्को ठोकेन होइन, अर्को चाहिँ ठोकियो। फेरि अर्को बाइक चाहिँ मेरो अगाडिको बाइक चाहिँ लम्बै ठोक्यो होइन। त्यसैले मलाई आज कुदाउने मन छैन। अनि आज तम्बुलो समेत यता त सब तामाङीहरू होइन, राम्री राम्रीहरू रहेछन् यहाँ, फेरि गाह्रो छ। मेरो एक्सहरू नै होला भन्नुहुन्छ कि एक्सहरू छैन र त। लागि तिम्रो लागि मै भइछु बली तिहारी आजलाई कुदाउनै मन लागेन तर यार कस्तो कुदाम कुदाम जस्तो नि भइरह, नकुदाम नकुदाम जस्तो नि भइरह। ठ्याक्कै निक्लिने बित्तिकै त्यो स्कुटरबाट त म हरनै नबजिकन होइन, स्वाट्टै आएर धन्न ठोक्दैन। फेरि ल्याङ भएर आएको, सुरुमै एक्सिडेन्ट हुन लागिसक्यो। अब फेरि अहिले भयो भने त अर्को तनाव पर्छ यार। त्यसैले बिस्तारै जान्छु। अरूले ठोक्यो भने म टोने कसम उठेर त्यसको मुखमा त प्वाच्चै बजाइदिन्छु मलाई ठोक्यो भने त। अब त अस्ति नै मैले त्यहाँ वान वेमा बिना काममा पैसा तिरेको हो कि खासमा, त्यहाँ ठ्याक्क पछाडि नहेरिकन यसरी लाइन काट्दै आइरह होइन। त्यति बेला अनि रिस उठ्दैन मान्छेलाई यार, विदाउट एनी रिजन होइन। ठोक्न त ठोकेँ होइन, तर त्यसमा मैले मेरो केही गल्ती नै होइन कि म आफ्नै लेनमा छु होइन। अनि त्यो मलाई साइकलवाला अनि हेर्दै नहेरिकन काटिसी त अनि लास्टमा मैले पैसा दिनु पऱ्यो। अब बाइक ठुलो, बाइकको गल्ती देखायो, अब के अन्त गाह्रो छ नि। यो आज त सर मोटर बाइकमा धेरै पछि भ्लग बनाइयो होइन। अब त्यही 3-4 दिन नहालेपछि त अब धेरै दिन लाग्ने रहेछ क्या। कस्तो हावा चिसो चिसो छ होइन, सब केटीहरू लिएर हिँड्दा म चाहिँ डेलिभरी ब्याग लिएर हिँड्दा छु। यस्तै छ जिन्दगी, कहिले घाम कहिले पानी। दर्पण छाया हावाले बबाल हान्छ क्या। यहाँ के एउटा केटी लिएर हिँड्दा, ओइ ए इन ड्राइभर पो रहेछ। आमामामा के साह्रो हिरो आएको हो, स्वाइ स्वाइ खान जान्छ त हिसाबमा, के साह्रो हो त्यस्तो। जाडो महिनामा पनि हाफ बटु लाउन छोडेनन् केटीहरूले।
आफू यत्रो बक्कु ज्याकेट लगाएर हिँडिरहेको छु होइन, त्यो नि बिरामी भइरहेको छु भने यस्तो बक्खु ज्याकेट लगाएर हिँडिरहेको छु, त्यहाँदेखि बिरामी भइरहेको छु। यस्तो बाइक हुनेहरूले है केटीहरू केटी पटाउने भनेको यस्तोले हो क्या, त्यो पनि यस्तोले। हामीले त त्यस्तै हो, अब केटी पटाउने भने त सम्झिने पानी छम्किने भन्ने जस्तै भइरहेको जिन्दगी, कहिले घाम कहिले पानी कहिले बिरामी, त्यस्तै चलिरहेको छ जिन्दगी। त्यस्तैहरूले केटी पटाउने भनेको त हामीले त त्यस्तै हो, सम्झिने पानी छम्किने भन्ने बस्ने हो। अब हामी त राखै बस्नु बस्यो, सम्झिने पानी छम्किने। अनि म नि भोलि पर्सि त इनड्राइभ गर्ने हो, इनड्राइभ गरेर केटी त बक्खो हालिदिन्छु मैले कसम। केटी हाल्यो भने त यस्तो खतरा भिडियो बनाउँछु होइन मैले, त्यति बेला स्क्रिप्टेड बनाइदिन्छु, स्क्रिप्टेड बनाउँछु होइन, यस्तो स्क्रिप्टेड पनि फेरि यस्तो बल बनाइदिन्छु। ओहो धुलो त यार राखै वरि फाले त यार, के भएको त रुगा लगाएर यस्तो तनाव परेको जिन्दगी लौडा जस्तो झन्डै ठोक्दैन यार। साइड लाइटै बाल्दैन यार। हुन त यसमा ओभरटेक गर्ने गल्ती त मेरै हो होइन, तर यो झ्याक्नेहरू छ नि, यो झ्याक्नेहरू साइड लाइट नबालिकन हिँड्ने झ्याक्नेहरू। ओइ ओइ बिचमा परिदिने यार यसको। सुई सुई जिन्दगीमा साइड लाइट बाल्न जान्दैन, बुढा भइसक्यो होला बाइक चलाउँदा चलाउँदा। मैले फेरि लेफ्टबाट ओभरटेक गर्नु लागेँ, त्यहीमा कन्टेन्ट भेटाइदिएँ। जिन्दगी ल्याङफ्याङ छ यार। शिलाले ठोके फेरि मक्का तिम्रो मैमा आफ्नै दिलमा ठोके। त्यही भएर पापी मान्छे, पापी मान्छे, मन परेको बिसुरा सुनिदियो ओ बहिनी नदीमा।
कठै माया बसिरहँ ख्यालै ख्यालैमा, कठै माया। यस्तो छ बाबा। ओए लौ लसुन जस्तो कुत्ता। आज त यार चुम्मा दे, चुम्मा दे।